हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, यो देशमा पटक पटक जनआन्दोलनहरू भए। जनआन्दोलन जनताको जीवनस्तर सुधार्नका लागि, देशमा शिक्षा स्वास्थ्यको व्यवस्था गर्नका लागि, देशलाई उन्नति प्रगतिमा लानका लागि, समाज सुधार्नका लागि र देशमा रहेका अन्याय, अत्याचार, कुरीति र पछाडि परेका जनताहरूलाई अगाडि ल्याउनका लागि यी सम्पूर्ण आन्दोलनहरू भए। तर यी सम्पूर्ण आन्दोलनहरू जनताको जीवनस्तर सुधार्न होइन, देशलाई उन्नति प्रगतितिर लान होइन, समाजलाई सुधार्न होइन, विशुद्ध दुई चारजना नेताहरूको खल्ती भर्न र ती नेताका आफन्तहरूलाई राज्यको प्रमुख निकायसम्म पुर्याउनदेखि बाहेक केही अर्थ र केही औचित्य अहिलेसम्म देखिएको छैन। यो जुन लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रले अहिलेसम्म सर्वसाधारण नेपाली जनतालाई छुन सकेको छैन। यो लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्र सीमित नेताहरूको आफ्नो धन्दा र आफ्नो बिजनेस भएको छ। यो बिजनेसलाई उनीहरूले यति फलाएर फुलाएर लगेका छन्, आफ्ना परिवारका सदस्यहरूलाई सम्पूर्ण रूपले उनीहरूले सबल बनाइसके अनि पछाडि परेका जनताहरू सधैँभरि पछाडि परेका परे अनि तिनै जनताहरूले फेरि उनीहरूलाई मतदान गरेर फेरि उनीहरूका अरू सन्तानहरूलाई र अरू व्यक्तिहरूलाई पनि माथि उठाउनदेखि बाहेक यो देशमा यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको कुनै अर्थ र औचित्य छैन। साथीहरू, समानुपातिक निर्वाचन प्रणालीले हाम्रो देशका पछाडि परेका सीमान्तकृत, पछाडि परेका जनजाति, पछाडि परेका मधेसी, पछाडि परेका खस आर्य र जति पनि पछाडि परेका समुदायहरू छन् ती समुदायहरूलाई राज्यको मूल संयन्त्रसम्म ल्याउनका लागि, राज्यको मूल धारमा ल्याउनका लागि समानुपातिक निर्वाचन प्रणाली लागू गरिएको। तर विडम्बनाको कुरो के छ भने हाम्रो देशमा सबैभन्दा पछाडि परेका मधेसी भनेका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव देखिन्छन् अनि पछाडि परेका छन् उनका सुपुत्र डाक्टर चन्द्रमोहन यादव अनि पूर्व झापादेखि पश्चिम कैलाली कञ्चनपुरसम्म बसेका सम्पूर्ण यादवहरू पूर्व राष्ट्रपति रामवरण यादव र उनका छोरा डाक्टर चन्द्रमोहन यादव भन्दा धेरै अगाडि छन्। यस्तो विडम्बना छ यो देशमा। राष्ट्रपति, पूर्व राष्ट्रपति हुन् डाक्टर रामवरण यादव, उनी स्वयं चिकित्सक हुन्, उनको काठमाडौँमा आफ्नै निजी निवास छ, तर राज्यबाट घर भाडा लिएर यिनीहरू खान्छन्। अनि ती गरिब जनता र पछाडि परेका मधेसीहरूसम्म यो राज्यले दिएको जुन संविधान प्रदत्त अधिकार छ त्यो अधिकारलाई पनि यिनीहरूले आफ्नै खल्तीभित्र राखेर आफूले नै समेटेर आफै खाने गर्छन्। र यो जुन समानुपातिक र गाउँ गाउँमा सिंहदरबार भन्ने नारा विशुद्ध जनताका लागि ललीपपदेखि बाहेक केही पनि भएको छैन। यो लोकतन्त्र, यो प्रजातन्त्र, यो समानुपातिक जति पनि संविधानमा उल्लेख भएका जनताका हक अधिकार छन् यिनीहरू सबै आफै मारेर खानेदेखि बाहेक यिनीहरूले केही पनि गरेका छैनन्। अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल कति पछाडि परेका व्यक्ति हुन्, यिनका छोराछोरी कति पछाडि परेका व्यक्ति हुन्। यिनका छोरा देश लुटेर लन्डनमा गएर आलिसान महल बनाएर बसेका छन्। अब अहिले आएर यिनले आफ्नै छोरीलाई खस आर्य पछाडि परेका समाजबाट यिनले आफ्नै छोरी संज्ञा पौडेल पोखरेललाई समानुपातिक निर्वाचन मार्फत यिनले सांसद बनाउँदैछन्। अनि ती पछाडि परेका खस आर्य समाजका व्यक्ति र महिलाहरूले यो लोकतन्त्र र यो प्रजातन्त्रको दुहाई दिने कि यो लोकतन्त्र र यो प्रजातन्त्रलाई धिक्कार्ने? अनि एमालेबाट पद्मा अर्याल तीनचोटि मन्त्री भइसकेकी महिला हुन् अनि उनभन्दा पछाडि परेका महिलाहरू यो देशमा छैनन्। अनि यो समानुपातिक निर्वाचन जनताका लागि अभिशाप हो कि होइन? यो समानुपातिक निर्वाचन प्रणालीलाई हामीहरूले थुक्नुपर्ने बेला भएको हो कि होइन? अनि यिनै नेताहरू र यिनीहरूकै यिनै झोले, यिनै टट्टु, यिनीहरूकै छोराछोरी, यिनीहरूकै भान्जा, यिनीहरूकै भान्जी, यिनीहरूलाई नै हामीहरूले मतदान हाल्नुपर्ने। अनि त्यो सीमान्तकृत र जनजाति पछाडि परेका मधेसी दलितहरूका लागि संविधानमा राखिएको यो समानुपातिक निर्वाचन प्रणालीलाई यिनीहरूले धज्जी उडाएर यसको धोती लगाएका छन्। अनि हामी जनताले चाहिँ यिनीहरूका भनाइ मानेर यिनीहरूकै मान्छे र यिनीहरूकै लागि हामीहरूले सधैँभरि यसमा मतदान गर्नुपर्ने। अनि अर्को व्यक्ति हेर्नुहोस्, अर्जुन नरसिंह केसी, काङ्ग्रेसबाट सबैभन्दा बढी फाइदा लिएका व्यक्तिमध्ये एउटा व्यक्ति उनी पनि हुन्। उनी खस आर्य समाजबाट उनी पछाडि परिएका व्यक्ति भनेर उनी एक नम्बरमा समानुपातिक सूचीमा परेका छन्। यो देशको विडम्बना यस्तो छ, जो उद्योगी छन्, जो व्यापारी छन्, जो करोडपति छन्, जो अरबपति छन्, हो।
ती व्यक्तिहरूलाई समानुपातिकको कोटा बेचेर यो देशमा यो समानुपातिक निर्वाचन प्रणालीलाई दलालीको एउटा माध्यम बनाएका छन् नेपालका राजनीतिक पार्टीहरूले। जबसम्म यो समानुपातिक निर्वाचन प्रणाली यी लक्षित व्यक्ति, लक्षित समुदायसम्म पुग्दैन, तबसम्म सम्पूर्ण नेपाली जनताले यसलाई भोट हाल्नै हुँदैन, यसलाई बहिष्कार गर्नुपर्छ। अनि साथीहरू, काङ्ग्रेसका नेता विमलेन्द्र निधि, उनकी भान्जी मिनु कर्ण पनि समानुपातिक सूचीमा परेकी छिन्। अनि जनकपुर र आसपासका क्षेत्रका अरू महिलाहरू सधैँभरि चुला चौकामा बस्ने, सधैँभरि भाँडै माझ्ने, अनि यिनै नेताका छोराछोरी, यिनीहरूकै सन्तानहरूलाई तिनै महिलाहरूले भोट दिएर अनि जो समाजमा पछाडि परेका छन् तिनीहरूका लागि संविधानले दिएको अधिकारको उल्लङ्घन गर्दै अनि जनताले चाहिँ सधैँभरि यिनीहरूको भनाइ मान्दै यिनीहरूकै मान्छेहरूलाई मतदान गरिदिनु पर्ने यो समानुपातिक निर्वाचन प्रणाली वास्तवमा जनता र लक्षित वर्गसँग पुगेकै छैन। सम्पूर्ण नेपाली जनताले यो निर्वाचन प्रणालीलाई बहिष्कार गरेर यसमा मतदानै गर्नु हुँदैन। अनि अघिल्लो चुनावमा त तपाईहरुले देखिसक्नु भएको छ, यो देशकी सबैभन्दा पछाडि परेकी महिला आरजु देउबा समानुपातिक कोटाबाट उनी सांसद बनिन्। अनि अर्की यो देशकी सबैभन्दा पछाडि परेकी महिला तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड पछाडि परेको कोटाबाट उनी संसद भइन्। अनि यो देशमा संविधान प्रदत्त अधिकारलाई पनि यिनीहरूले आफ्नो खल्तीबाट बाहिर निक्लिन दिँदैनन् भने अनि जनताले चाहिँ यिनीहरूकै बोलीमा बोली मिलाउँदै, यिनीहरूकै कुरामा कुरा मान्दै, सधैँभरि यिनीहरूको गुलामी गर्दै, दलाली गर्दै, यिनीहरूको दास भएर यिनीहरूका बोली र यिनीहरूका आज्ञाले हामीहरूले सधैँभरि यिनीहरूकै मान्छेलाई मतदान गरेर जिताउनु पर्ने। के नेपाली जनता यी नेताहरूका भाडाका टट्टु हुन्? नेपाली जनता यिनीहरूका गुलाम हुन्? यो प्रश्न हरेक नेपालीले अब सोच्नुपर्ने बेला भएको छ। यो समानुपातिक निर्वाचन प्रणाली खारिज हुनुपर्छ। यो खारिज नभएसम्म यो समानुपातिक निर्वाचन प्रणालीलाई दलालीको माध्यम बनाएर यी दलालहरूले सधैँभरि दलाली गरेर यसबाट पैसा कमाउने र आफन्तको भर्ती केन्द्रदेखि बाहेक केही पनि बनाउँदैनन्। अनि साथीहरू, नेपालको राष्ट्रिय सभा पनि दलालीको केन्द्र र आफन्त हरुवाहरूको भर्ती केन्द्र भएको छ। राष्ट्रिय सभा भनेको एउटा बौद्धिकहरूको थलो मानिन्छ, जहाँ उमेर हदै 35 वर्षभन्दा माथिका व्यक्तिले मात्रै प्रतिनिधित्व गर्न पाउँछन्। यसको अर्थ के हुन्छ भने त्यहाँ अनुभवी व्यक्तिहरू नै प्रवेश गरून् भन्ने हो। तर हाम्रो देशको राष्ट्रिय सभामा हारेका, त्यही समयमा चुनाव हारेका नेताहरूलाई राष्ट्रिय सभामा पठाइन्छ। विशुद्ध आफ्नो पार्टी मात्रै बचाउनका लागि यो देशका सम्पूर्ण संवैधानिक अङ्गहरूलाई कब्जा गरेर र संविधानमा उल्लेखित कुराहरूलाई आफू अनुकूल ढालेर सधैँभरि यो देशमा हालीमुहाली गर्न खोज्ने यी पार्टीका नेताहरूका कारणले गर्दाखेरि यो देशमा लोकतन्त्र र प्रजातन्त्रप्रति वितृष्णा फैलिनुको कारण यो हो। साथीहरू, गत चुनावमा झापा 3 नम्बर क्षेत्रबाट चुनाव हारेका कृष्णप्रसाद सिटौला चुनाव हारेको केही समय पछाडि नै राष्ट्रसभामा पुग्छन्। अनि नेपाली काङ्ग्रेसमा अरू व्यक्ति थिएनन् त्यो ठाउँमा पुग्नका लागि कृष्णप्रसाद सिटौलालाई नै पुर्याउनु पर्ने। उता वामदेव गौतम चुनाव हारेको केही समय पछाडि राष्ट्रसभामा पुग्छन्। अनि राष्ट्रसभा एउटा बौद्धिक व्यक्तिहरूको थलो हुनुपर्नेमा सम्पूर्ण हरुवा चरुवाहरूको थलो बनेको छ। अनि राष्ट्रिय सभाको जुन संसद पद छ त्यो पद पनि पार्टीहरूले दलाली गरेर उद्योगपति, व्यापारी र धनाढ्यहरूलाई बिक्री गर्छन् अनि त्यसबाट मोटो रकम कमाउँछन्। यो राष्ट्रिय सभा र यो समानुपातिक निर्वाचन प्रणाली भनेको नेपालका पार्टीहरूले दलाली गरेर र मोल मोलाउ गरेर व्यक्तिहरू खरिद गर्ने र आफ्ना व्यक्तिहरू भर्ती गर्ने केन्द्रदेखि बाहेक केही पनि बनेको छैन। राष्ट्रिय सभामा चुनाव हारेका पार्टीका नेताहरूको भर्ती केन्द्र, उद्योगी व्यापारीहरूलाई मोटो रकम लिएर सांसद पद बिक्री गर्ने दलाली केन्द्र, अनि समानुपातिक पनि आफन्त भर्ती गर्ने, आफ्ना छोराछोरी भर्ती गर्ने, आफ्ना भान्जा भान्जी भर्ती गर्ने, आफ्ना गर्लफ्रेन्ड भर्ती गर्ने केन्द्रदेखि बाहेक अरू केही पनि बनेको छैन। यी सम्पूर्ण कुराहरूलाई मनन गर्दै यो देशको राष्ट्रिय सभामा संविधानले जे भनेको छ त्यो कुरालाई मनन गर्दै अनि समानुपातिक निर्वाचन प्रणालीमा पनि संविधान प्रदत्त अधिकार लक्षित समूहसम्म र लक्षित वर्गसम्म पुगेको छ कि छैन? यदि पुगेको छैन भने यी सम्पूर्ण कुराहरूलाई बहिष्कार गरेर अगाडि बढ्न सकेनौँ भने यो देशमा जनता भनेको एउटा गुलाम हो र यी पार्टीहरूको गुलामी गर्ने र यिनीहरूको नोकरी गर्ने नोकरदेखि बाहेक केही पनि हुन सक्दैन। भनाइमा सार्वभौम सत्ता जनताका हातमा हुन्छ भन्छन्, तर यो देशमा सार्वभौम सत्ता हिजो जेनजी आन्दोलनभन्दा अगाडि विशुद्ध 3 जना व्यक्तिमा थियो, केपी ओली, प्रचण्ड र शेरबहादुर देउवामा। 3 करोड नेपाली जनता यी 3वटा टाउकेका हली, नोकर र गुलामदेखि बाहेक केही पनि थिएनन्। यो जेनजी आन्दोलन पछाडि केही परिवर्तन होला कि भन्ने आशा थियो, तर नयाँमा पनि समानुपातिक सूचीमा पर्नेको नामहरू पुरानाको भन्दा खासै फरक देखिँदैन। अनि यो देशमा सधैँभरि जनताहरू चाहिँ नेताको गुलाम भएर बस्ने कि हामी यो देशका मालिक हुँ, सार्वभौम शक्ति सम्पन्न जनता हुन्छ भन्ने पावर कसले कहिले देखाउने? देशमा आन्दोलन गरेर तोडफोड गरेर यो शक्ति देखिँदैन। यो शक्ति भनेको निर्वाचनमा देखिन्छ। हामीहरूलाई मन नपरेका र हामीसम्म संविधान प्रदत्त अधिकार नआइपुगेका कुरामा हामीहरूले बहिष्कार गरेर अगाडि बढ्न सक्नुपर्छ। समानुपातिक निर्वाचन प्रणालीमा नेपाली जनताले भोट एउटा भोट पनि नखसाइसके पछाडि यो प्रणाली त्यसै खारेज हुन्छ। अनि राष्ट्रिय सभामा हरुवा चरुवाहरूको केन्द्र बन्न दिनु हुँदैन पनि जोरदार तरिकाले हामीहरूले विरोध गर्न सक्नुपर्छ। यदि हरुवा नेताहरू राष्ट्रिय सभामा पुगे भने तिनीहरू जनताका माझमा आउँदाखेरि हामीहरूले बहिष्कार गर्न सक्नुपर्छ, नत्र नेपाली जनता सधैँभरि यिनै पार्टीका नेताहरूका गुलाम भएर बस्नुदेखिको बाहेकको अरू विकल्प छैन। यो देशमा संविधान, कानुन, अदालत, सम्पूर्ण संवैधानिक संरचना भनेका नेताका पाल्तु कुकुरदेखि बाहेक केही पनि भएका छैनन्। त्यही भएर जनता जागरुक हुनुपर्छ। जति पनि यस्ता विकृति र विसङ्गतिहरू छन् यसलाई जोरदार तरिकाले हामीहरूले विरोध गरेर यस्ता कुराहरूलाई बहिष्कार गर्न सक्नुपर्छ, नत्र सधैँभरि हामी गुलाम हुन्छौँ, यिनीहरू मालिक हुन्छन्। यो कुरा सम्पूर्ण नेपालीहरूले बुझ्नु जरुरी छ। साथीहरू, समानुपातिक निर्वाचन प्रणाली साँच्चै नै लक्षित वर्गसम्म पुगेको छ अनि राष्ट्रिय सभा एउटा बौद्धिक व्यक्तिहरूको समूह हुनुपर्नेमा राष्ट्र सभा दलालीको केन्द्र बनेको छ। राष्ट्रिय सभाको सदस्य पद करोडौँ रुपियाँमा बिक्री गर्ने गरिन्छ अनि हरुवाहरूलाई त्यहाँ भर्ती गर्ने गरिन्छ। के हाम्रो देशको लोकतन्त्र र प्रजातन्त्र यही हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।